सुंदर श्रृंगार सुहाना लगता है, नाचो ये सुंदर श्रृंगार सुहाना लगता है। अरे रहमत का भंडार यहीं पे खुलता है, रहमत का भंडार यहीं पे खुलता है। पल भर में कैसे करिश्मे करते हैं, पल भर में कैसे करिश्मे करते हैं। अरे अब तो ये संसार बेगाना लगता है। ये सुंदर श्रृंगार सुहाना लगता है, अरे ये सुंदर श्रृंगार सुहाना लगता है। अरे रहमत का भंडार यहीं पे खुलता है, अरे रहमत का भंडार यहीं पे खुलता। नाचो है, यस्तो दरबार छ, यो दरबारमा हामी बसेको छौँ।
श्री जी ने आवाज लगाया, हम चले आए। श्री निज नाम के वक्त का आनंद यहाँ पाए। श्री जी ने आवाज लगाया, हम चले आए। श्री निज नाम के वक्त का आनंद यहाँ पाए। निस्बत का ये प्यार सुहाना लगता है, निस्बत का ये प्यार सुहाना लगता है। अरे रहमत का भंडार यहीं पे खुलता है, अरे रहमत का भंडार यहीं पे खुलता है। अरे ज्यादा मत देखो नजर लग जाएगी, जाएगी, जाएगी। ज्यादा मत देखो नजर लग जाएगी। अरे मेरी ऐसा मौका फिर दोबारा आएगी। हाय हाय हाय, श्री जी का दरबार सुहाना लगता है, श्री जी का दरबार सुहाना लगता है। अरे रहमत का भंडार यहीं पे खुलता है, अरे रहमत का भंडार यहीं पे खुलता है। आहा। श्री मंगल दरबार की शोभा है बड़ी प्यारी, हाम्रो हेटौँडाको गौरी टारको शोभा बडा प्यारी। अरे आशिक और मासुक की लीला हुई भारी, अरे आशिक और मासुक की लीला हुई भारी। श्री जी का दीदार, अरे श्री जी का दीदार यहाँ पर मिलता है, श्री जी का दीदार यहाँ पर मिलता है। रहमत का भंडार यहीं पे खुलता है, अरे रहमत का भंडार यहीं पे खुलता है। अरे ज्यादा मत देखो नजर लग जाएगी, अरे ज्यादा मत देखो नजर लग जाएगी। ऐसा मौका फिर दोबारा आएगी। हाय हाय हाय, श्री जी का दरबार सुहाना लगता है, श्री जी का दरबार सुहाना लगता है।
श्री जी का दरबार सुहाना लगता है, अरे भक्तों का तो दिल दीवाना लगता है। श्री जी का दरबार सुहाना सुहाना लगता है, लगता है। अरे भक्तों का तो दिल दीवाना लगता है। मेरो प्यारो राधेश्याम, प्यारो राधेश्याम, ओ मेरो प्यारो राधेश्याम, प्यारो राधेश्याम, ओ मेरो प्यारो राधेश्याम, प्यारो राधेश्याम, ओ मेरो प्यारो राधेश्याम, प्यारो। अंतिम ताली। ये सुंदर श्रृंगार सुहाना लगता है, लगता है, भक्तों का तो दिल दीवाना होता है। अरे ज्यादा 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 मत देखो, नजर अब जाएगी। ओ ज्यादा मत देखो, नजर लग जाएगी। अरे ऐसा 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 मौका फिर फिर दोबारा आएगी। होए होए होए, ये सुंदर श्रृंगार सुहाना लगता है, लगता है। ये सुंदर श्रृंगार सुहाना सुहाना लगता है, लगता है। अरे सखियों का तो दिल दीवाना होता है, अरे सखियों का तो दिल दीवाना होता है। अंतिम सखियों का तो दिल दीवाना होता है। अरे सखियों को तो दिल दीवाना होता है। बोले प्राणनाथ प्यारे को, हाम्रो गौरीटारको मन्दिरको, आजको आनन्दको। कृष्ण।
त्यसै गरी उहाँबाट 9वटा फोहोर राख्ने डस्टबिन जो हामीले बाहिर देख्न सक्छौँ बाल्टिनहरू, रामदेव बानियाबाट 5 थान बस्ने बेन्च जुन सिमेन्टको बेन्चमा हामी त्यहाँ बसिरहेका छौँ त्यो रामदेव बानियाज्यूबाट यो मन्दिरमा निछावर गर्नुभएको छ। महेश्वरी अग्रवालज्यूले 500 लिटरको पानी ट्याङ्की दिनुभएको थियो यहाँ मन्दिरमा। भीमसेन सापकोटाज्यूले पानी ट्याङ्की राख्ने स्ट्यान्ड प्रदान गर्नुभएको थियो। यो सबैको संयोजनकारी यहाँ ल्याएर उहाँहरूलाई यो मन्दिरमा दान गराउने श्रीकृष्ण प्रणामी युवा परिषद गौरीटार प्रासका सचिव राजेश वाग्लेज्यू मार्फत यो कार्यक्रम भएको थियो। उहाँलाई पनि हामी हार्दिक हार्दिक प्रणाम टक्राउँछौँ। त्यसै गरी बागमती प्रदेश अन्तर्गत हामीले अहिलेसम्म अब काम हुन बाँकी रहेको 15 लाख बाहेक 50 लाखको हामीले यहाँ काम गरिसक्यौँ।
प्रवेश प्राप्तं प्रिय प्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मप्रियाजा गरणाय जात सर्वस्य पात भवसेनुत्राता। विज्ञानदाता निजधर्मदाता दिनैकबन्धु शरणं प्रपद्ये। दिनैकबन्धु शरणं प्रपद्ये। प्रथम लागौ दौ चरण को धनिये न छुडाइए चिन्ह। लाख तले लालैडिया मेरे जीव के यही जीवन। इन पाँव तले पड़ी रहूं धनी नजर खोल तुन्न। पल न बालों निरखौं नेत्रे मेरे जीव के यही जीवन। श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुना। तीज कुंवरी श्री श्यामा युगल को पल पल करूं प्रणाम। तीज कुंवरी श्री श्यामा युगल को पल पल करूं प्रणाम, पल पल करूं प्रणाम। श्री जी ने चरण पसाया जसियो हमची गाए।
थोडा दिनमा 14 लोक आनिध प्रगट थाए, आनिध प्रगट थाए। वृथा कानिग मोरे पामे पदारथ चार, उत्तम मानक खण्ड भरथनो श्रेष्ठ कुले शिरधार। सेठे तमने सारी सनन्दे सौंप्यछे धनसार, अनेक जबेर जतन करी तमे लाव्या छो वाणी द्वार। सत बोरुण्य सत ग्रह जो राख जो रूढ़ी प्रकार, आणी भूमि रखे भूलता पछे सेठ तणो व्यवहार, पछे सेठ तणो व्यवहार। वृथा कानिग मोरे। अनंत विश्व ब्रह्मांडका स्वामी श्री कृष्ण पूर्ण ब्रह्म श्रीराज, उहाँकै वाङ्मय स्वरूप श्रीमद् तारतम वाणी श्री कृष्ण प्रणामी मूल मन्दिर गौरीटारको 52औं वार्षिक महोत्सवको उपलक्ष्यमा यस कार्यक्रममा प्रमुख वक्ताको रूपमा हामी बीच रहनुभई मधुर वाणीबाट आत्मा वृत्तान्त, त्यस्तो वाणी हो जुन वाणी एक शब्दको पनि त्यति गहनता, त्यति गहकिलो, त्यति पूर्णता हुन्छ। मात्र उच्चारण गर्ने मात्रै क्षमता हो। यसमा गहिराईमा जान त अझ त्याग, अझ तपस्या, अझै यसमा डुब्नुपर्छ, सकिएको छैन। जीवन ढल्न लागिसकेको छ, म आफूलाई भनिरहेको छु। भन्दै भन्दै आफू अन्तिम अवस्थामा पुग्न लागिसकिएको छ, तर एउटै शब्दको पार पाइ नसक्नु त्यति गहन र त्यति मिठासले भरिएको श्रीमद् तारतम वाणी, ब्रह्मवाणी, यिनै वाणीको माध्यमबाट नै सुख शीतलता हामीलाई प्राप्त हुने हो। यिनै वाणीको माध्यमद्वारा नै दिव्य परमधाम प्राप्त हुने हो। हामी जति सको भावपूर्णले वाणी पढ्ने, सुन्ने, निधिध्यासन गर्ने, चिन्तन गर्ने, मनन गर्ने गर्दछौँ, गर्नुपर्दछ। यो मेरै हो, मेरो हो, मैले गर्नुपर्छ, मेरै सम्पत्ति, मेरो आफ्नो शारीरिकको लागि कति समय दिएर मैले समय निकालेर यसमा व्यस्ततामा भएको हुन्छु। मेरो आत्मीय सम्पत्ति जतिखेर म त्यहाँ थिएँ, म यहाँ त्यहाँबाट यहाँ आएँ, बिछोड भएको छु। सधैँ बस्ने ठाउँ त मेरो त्यही नै हो, त्यही निजधामको धनीको सान्निध्य। सधैँ सधैँ चिन्तन र मनन, सधैँ सधैँ निधिध्यासन, सधैँ सधैँ स्मरण बनिरहनुपर्छ। मुखले भन्न सजिलो, काम व्यवहारमा उतार्न गाह्रो हुन्छ। यो व्यवहारमा उतारेर त्यो दिव्य वाणीलाई, दिव्य आनन्दलाई प्राप्त गर्नुपर्छ यो वाणी माध्यमद्वारा। अनेक वचन तूने कह्या, अनेक वचन तूने कह्या, महामती श्री प्राणनाथजी बताइबक्सनुहुन्छ। अनेक अनेक वचन मैले भने, विभिन्न प्रसङ्गमा धेरै वचन भने तापनि मान एकनु करो विचार, अनेक मध्ये एउटा वचनलाई पालन गर्नु हो भने त्यही एउटा वचनको आधाले पनि अर्ध लघु तारो अर्थ सरे, आधा शब्दबाट एक शब्दले पनि, एक हरफको एक शब्दले पनि आफूले चाहेका सबै आकांक्षा पुरा हुन्छ। यो त त्यस्तो वाणी हो।
अनेक अनेक शब्दहरू छन्, अनेक अनेकमा एउटालाई मात्रै जब कहूँ धनी श्री धाम, हे धाम धनी, हे श्री राज, हे श्री कृष्ण, जब कहूँ धनी श्री धाम, धामको धनी श्री राज श्री कृष्ण, यति नै शब्दबाट आफू त्यति त्यहीँ नै भएको अवस्था आउनु पर्दछ। महामती श्री प्राणनाथजी प्रत्येक प्रत्येक शब्दहरू धनीको सानिध्य भएर यही दो स्वरूप दया गरी मलाई दुई स्वरूपले दया गर्नुभयो, त्यति कृपा गर्नुभयो जसको म के वर्णन गर्न सक्दछु। धामधनी श्री कृष्णजी, धामधनी स्वरूप श्री सद्गुरु महाराज निजानन्द स्वामी, उहाँको कृपा, उहाँको मेहरबानी बार बार वाणीमा प्रारम्भदेखि अन्तिमसम्म पनि यी दुई स्वरूपले मलाई कृपा गर्नुभयो। विराजित हुनुभयो हृदयमा आएर। मैले त एउटै स्वरूप देखेँ, श्री कृष्ण श्री सद्गुरु। सतगुरु मेरा श्यामजी मैं ऐनिस चरण रहूं, सन्मन्द मेरा याय सो मैं ताथ सदा सुख ल्यूं। सतगुरु मेरा श्यामजी, सतगुरु निजानन्द स्वामी मेरो श्री श्याम सुन्दर श्री कृष्ण। महामती श्री प्राणनाथजीको दिव्य भाव सुन्दर शाहजी, श्याम सुन्दर श्री कृष्ण श्री निजानन्द स्वामी श्री बालाजी सद्गुरु एउटै स्वरूप, यी दुई भए पनि लीलामा एउटै भएर मलाई त्यति कृपा गर्नुभयो। यी दो स्वरूप में ज्योत जो एक, एउटै ज्योति एउटै प्रकाश दुई स्वरूपमा तौल देख करे विवेक, मैले त्यसलाई विवेक पुर्याएर हेरेँ। तौलिँदाखेरि विवेक पुर्याउँदाखेरि त दुई स्वरूप एउटै हुनुहुँदो रहेछ, यसमा फरक छैन। श्री कृष्ण श्री सद्गुरु निजानन्द स्वामी श्री राज, ये चरण फले कहे इन्द्रावती, ये चरण फले उहाँकै चरणको फल लागेको हो इन्द्रावतीमा, चरण प्रताप हो। निजानन्द स्वामी श्री कृष्ण श्री राज, ये चरण फले कहे इन्द्रावती, चरण फलद्वारा इन्द्रावती रसस्वादन गराइरहनु भएको छ सुन्दर शाहजी। हामी बीच स्वयं श्री कृष्ण श्री निजानन्द स्वामी अन्तर्गत भएर अब तिमीले यो अगाडि सुन्दर साथीहरूलाई आत्मा खुराक बाँड्ने, भान्से तिमीले वितरण गर्ने यो आज्ञा भएर यो वाणी रसस्वादन गराइरहनु भएको छ। सुन्दर शाहजी, हामीले विचार गर्नुपर्ने कुराहरू छन्। यहाँ कुनै त्यस्तो हामीमा आउनु हुँदैन। वाणी स्वयं श्री ये रसना श्यामाजीको रसना यहाँ प्रकट भइरहेको मात्र मलाई यो निमित्त गराउनु भएको हो। यो त।
बोलिरहनु भएको छ, स्वयं श्री कृष्णजी बोलिरहनु भएको छ। अब हामी बठाई गर्छौँ वाणीमा, अब हामी जानकार बन्छौँ तारतम वाणीमा। एउटा कुनै शब्दको जाहेरी भावबाट जाहेरीमा उत्रिँदै लिकमा हामी सो उत्रे लिक से लिक अवस्थामा हामी गुज्रिरहेका छौँ। वाणीको एक अक्षर कम न या ज्यादा, एक अक्षर पनि कम गर्ने और ज्यादा गर्ने यसमा क्षमतै छैन, अधिकारै नभएको कुरामा हामी स्वयं धनी आफै प्रकट भएर स्वयं आफै बोलिरहनु भएको छ भने यसमा बाँकी रह्यो के? हामी बीचमा केही बाँकी रहँदैन। तारतम वाणीले सबै शङ्का निवारण गरिरहेको छ। श्री पूर्ण ब्रह्म श्री कृष्णजी श्री सद्गुरु निजानन्द स्वामी बालाजी यहाँ स्वयं श्री प्रणनाथजी अन्तर्गत भएर यहाँ उपदेश गरी बक्सिनु भएको छ। सुन्दर शाहजी, सुन्दर शाहजी, त्यस्तो एउटा रत्न हामीलाई दिनुभएको छ। कौडी हातबाट निकालेर रत्न हातमा दिइरहनु भएको श्री निजानन्द स्वामी श्री कृष्णजी महामती प्राणनाथजी अन्तर्गत भएर हामीलाई यो दर्शाइरहनु भएको छ। वाणीका कुनै चौपाईबाट तीन स्वरूप एकै हुनुहुन्छ, तीन स्वरूप। यो कारणबाट पनि हामी उहाँले पहिला नै सुरुमा अब तिमीहरूले पछि गएर यसमै विवाद गर्छ होला भनेर पहिला नै उहाँले मूलमै बताइबक्सिनुभयो, म अक्षरातीत, मेरो नाम श्री कृष्ण। अब यसमा कति महानता छ। घर अक्षरातीत भनेर म अक्षरातीतमा रहने म श्री कृष्ण भनेर जब उहाँले मन्त्र प्रदान गरिबक्सिनुभयो, तारतम ज्ञान जो प्रदान गर्नुभयो, त्यही तारतम नै सो तो अब जाहेर भए, यही तो सबै जाहेर भएको, त्यही तारतम नै यो पूर्ण रूपमा अब लीला हम जाहेर करें। त्यही लीला, त्यही परमधामको म अनादि अक्षरातीत श्री कृष्ण भन्नुभएको त्यही लीलालाई यो जाहेर गर्नुभयो। 14 लोकको बीचमा, भारतवर्षमा, सबै जग्गामा पसरसी 14 भुवन जुन सुखलाई ब्रह्मप्रियाले मेरै घरको भनेर एक लवे होसी टुक टुक एउटै शब्दबाट घायल बनेर उहाँले यो ग्रहण गर्नुहुन्छ। सुन्दर शाहजी बताइबक्सिनुहुन्छ यो किसिमबाट पनि पियाजी महामती श्री प्राणनाथजीले दिव्यवाणीमा 36मा अनुप शहरमा जब पुगिबक्सिनुहुन्छ, 1736मा त्यतिखेर बताइबक्सिनुहुन्छ प्रकटवाणी, पियाजी किए अति प्रसन्न, तीन बेर दिए दर्शन, तारतम बात वतन की कही, आप धाम धनी सब शुद्ध दही। पियाजी किए अति प्रसन्न, पियाजी श्री कृष्णजी पियाजी तीन बेर दिए दर्शन, ती तीन बाजी दर्शन दिने निजानन्द स्वामी धनी श्री देवचन्द्रजी महाराजलाई पियाजी श्री कृष्ण तारतम बात वतन की कही, तारतम प्रदान गरी बक्सिने हो। तारतमको तत्व कयो हृदय बैठे स्वरूप श्री कृष्ण निजानन्द स्वामीको हृदयमा।
अलिकति अहमभाव आउँदा हिराबाईलाई भोजन तयारी गरेर आह्वान गर्नुहुन्छ। श्री कृष्ण 10 जना सखी सहित आइरहनु भएको हुन्छ कि म त कति अगाडि श्री कृष्णजीलाई म भोजन गराउँदछु, म कति आगेवान भन्ने केही गौरवता आफूले लिनुहुँदा भोजन तयारी गर्नुहुन्छ, आउनुहुन्न, श्री कृष्णजी आउनुहुन्न। जब एकाध घण्टा ढिला हुन्छ, प्रसङ्ग पछि गएर भोजन तयारी सद्गुरु निजानन्द स्वामी जब चर्चा रोकिबक्सिनुहुन्छ अनि उठिबक्सिनुहुन्छ निजानन्द स्वामी, तब उतिखेरै श्री कृष्णजी पनि टुप्लुक्क 10 जना सखीको सहित साथसाथमा जमातको बीचमा आइबक्सिनुहुन्छ। किन त आज मैले उतिखेर आह्वान गरेको? आज चर्चामा आनन्द थियो, आनन्द लाग्यो, प्रसङ्ग मलाई छोड्न मन लागेन। हेर्नुहोस् त सुन्दर साथी सर, अनि उहाँले जान्नुभयो कि सद्गुरु श्री कृष्ण एउटै स्वरूप हुनुहुँदो रहेछ भन्ने हिराबाईले पहिचान गर्नुभयो। गहिराइमा जानु पर्यो, हामी वाणी सुनेर वाणी पढेर सुन्दर साथी हिराबाई श्री कृष्णजीको भोजन बनाउनेवाला हुनुहुन्थ्यो। उहाँले यसरी पहिचान गर्नुभयो। हामी पनि सबै सबै सुन्दर साथी पहिचान गरौँ, हामीले पनि जानौँ बुझौँ सद्गुरु श्री कृष्ण स्वरूप भएर श्री कृष्ण नै सद्गुरु भएर आउनुभएको छ। यहाँ उपदेश गरिरहनु भएको छ महामती श्री प्राणनाथजी अन्तर्गत भएर। र त्यसै समय यस्तो अमूल्य रत्न समय हामीले पाएका छौँ, वृथा कहाँ निगम त्यसै नजानेर यो समय बित्यो है, लैलैमा समय बित्यो, बित्दै गइरहेको छ। सुन्दर साजी महानुभाव सज्जनौँ, पानी पदार्थ चार चिज अमूल्य रत्न पाइएको छ। ती रत्न त्यसै खेर गइरहेको छन्। त्यस्तो मेन मुख्य त्यस्तो चिज छ जुन चिज हो उत्तम मानक मनुष्य चोला सर्व उत्तम हो मनुष्य जुनी, किनकि ढोका यही मनुष्यबाट पार तर्ने, यही मनुष्यबाट परमधाम जाने, यही मनुष्यले नै मेरो परमधाम भनेर चिन्न सक्ने। अरू जनावर र अरू जन्तु अरू 84 कोले जीवले जान्दैन, रुख वृक्ष आदि सबैमा जनावरहरूले यो जानेको हुँदैन र यही मानवले मात्र जान्ने हुँदा उत्तम नै हो मनुष्य। महामती श्री प्राणनाथजी बताइबक्सिनुहुन्छ। अर्को उत्तम त भरजीको खण्ड उत्तम छ। यहाँ ऋषि मुनिहरू सबै सबै आउनुभयो र साथसाथै श्री कृष्णजी पनि र श्री सद्गुरु महामती श्री प्राणनाथजी आउनुभएर यो त हिमालको काखमा रहेको एउटा त्यस्तो एउटा पुण्य भरजीको खण्ड यो महानता छ। अर्को महानता छ यो कलियुग, 28औं कलियुग, धेरै युगहरू बिते हुँदै हुँदै जाँदा यो 28औं कलियुग चाहिँ बडा श्रेष्ठ छ। यसैमा त अखण्ड ब्रह्मप्रियाहरू पनि आउनुभएको छ। यही 28औं कलि त्यो कारणले श्रेष्ठता भएको छ। अनि श्रीदार वस्तु छ सुन्दर साजी, यही श्रीदार वस्तु हो जो ओतनको घरका सबै ढोका, यहाँदेखिका परमधामसम्मको ढोका खोल्ने चाबी मास्टर की तारतम ज्ञान नै यो महानता हो, यो श्रीदार हो। श्रीदार सद्गुरु तारतम ज्ञान हामीले पाएका छौँ। श्री कृष्णजीले यो प्रदान गर्नुभएको छ। यो त्यसै खेर नफालौँ है, यो त फाल्नै हुँदैन। समय पल पल घडिघरि हाम्रो समय बितिरहेको छ। सुन्दर शाहजी महामती श्री प्राणनाथजी बताइबक्सिनुहुन्छ। सुन्दर शाहजी, सुन्दर शाहजी, धेरै त यहाँ हाम्रो परमादरणीय माताजीबाट हामीले धेरै श्रवण गर्नु छ। यहाँ समय अलिकति ज्यादा हुँदैछ, मैले समय अलि ज्यादा लिएँ कि भन्ने अनुभव पनि भइरहेको छ। प्रमुख वक्ता हुनुहुन्छ, उहाँको जुन शैलीबाट जुन त्यति मिठास त्यति आनन्दित हामी भइरहेका छौँ। पूज्य माताजीको मुखारविन्दबाट श्रवण गर्नुहुनेछ। फेरि हाम्रो यसमा हामीलाई शोभा बढाइरहनु भएको छ। त्यस्ता विद्वान सन्त महाराजजी सवारी हुनुभएको छ।
यहाँ साथसाथै त्यस्तो एउटा माहौल त्यस्तो बनिरहेको छ। त्यस्ता महान व्यक्तिहरू, व्यक्तित्व व्यक्ति एउटा साधना गरेर जीवनको एउटा साधना हामीलाई प्रस्तुति गर्नुहुन्छ। केन्द्रीय हाम्रो निवर्तमान अध्यक्षज्यू हुनुहुन्छ, वर्तमान अध्यक्षज्यू हुनुहुन्छ। यो कार्यक्रम पनि आजै भएको हुँदाखेरि लागिरहेको छ। मैले यही पनि समय अलि ज्यादा लिएँ कि भन्दै मेरा प्रसङ्गहरूलाई यहीँ विराम राखेँ। श्री सुन्दर शाहजी, बोलो श्री कृष्ण कन्हैयालाल की।